महिला अधिकार कर्मी रहँदै गर्दा पछिल्लो पटक बहुविवाहको
जस्तो बोल्न सक्नु पर्यो कि खातुन,
उहाँ भाउजू सक्नुहुन्छ।
कानुन पारित गर्दैछ, मस्यौदा तयार त भइसक्यो,
साफ खातुन सही रहेछ,
खातुन छ।
कार्यान्वयन त भएको छैन। अब कसरी लिनु भएको छ यसलाई?
त्यस्तो बोल्न सक्नुपर्छ। ल एकदम गुड, हामी हेल्प गर्छौँ।
तपाईँहरूले बहिष्कार गर्नुहुन्छ कि स्वागत गर्नुहुन्छ कि के छ?
होइन, बहिष्कार त हामीले खुल्लेआम बहिष्कार गरेका छौँ।
ल के अरे यो प्रशासनलाई चाहिँ दबाब दिनु पर्यो है सर।
हामीले खुल्लेआमै बहिष्कार
यहाँ
त्यस्तो हुनुपर्छ महिला
गरेर
जाहेरी पनि छ
भए।
यो चाहिँ हाम्रो बिन बहिनीलाई मैले त्यहीँ
हो।
तपाईँहरूले हिम्मत दिनुभएको छ नि त, पब्लिक फेस गर्नु।
गएर पनि एकबद्ध जाहेर गरेको छु, यहाँबाट पनि जाहेर गरेको छु, एकबद्ध जाहेर गरेको छु।
उहाँलाई के ऊ खेचिरहेको छ उता उता
निरन्तर रूपमा कुनै पनि अहिले बहुविवाहको यो विषयवस्तु नआउँदा त यति धेरै महिला दिदीबहिनीहरू पीडित हुनुहुन्छ भने भोलिको दिनमा मलाई त लाग्छ हरेक नेताहरूले, भोलिको दिनमा मलाई त लाग्छ हरेक नेताहरूले, भोलिको दिनमा मलाई त लाग्छ हरेक नेताहरूले दोस्रो राख्नु भएको छ, दोस्रो राख्नु भएको छ, दोस्रो राख्नु भएको छ।
पारित हुँदैछ भन्ने
बच्चाको न्यायको लागि त बच्चाले सिधै
नानी हामीले पाउनु भनेको छ,
आमाको नामबाट नागरिकता पाउने कानुन त आइसकेको छ त।
नानी के हामीले पाउनु भनेको छ,
जन्म दर्ता कानुन त आइसकेको छ त।
नानी के हामीले पाउनु भनेको छ, नानी के हामीले पाउनु भनेको छ।
जन्म दर्ता कानुन त आइसकेको छ त। जन्म दर्ता नागरिकता नागरिकता नागरिकता।
पहिचानको लागि भन्ने पनि छ क्या।
बाबुको पहिचान किन तपाईँलाई नागरिकतामा स्पष्ट रूपमा आइराखेको छ कि आमाको
बाबुको पहिचान के हामीले गर्नु भनेको छ? अर्को श्रीमानसँग जाने किन?
कुरा अन्त मोडियो हौ।
नामबाट नागरिकता र जन्मदर्ता सबै पाउँछ भने बाबुको पहिचानै चाहिने, हामीलाई चाहिँ बाबु नै हुनुपर्ने, हामी महिलाको चाहिँ थरै परिवर्तन हुनुपर्ने, जन्मनामको थर चेन्ज गरिदिनु पर्ने यावत कुराहरूसँग चाहिँ हाम्रो चाहिँ सरकारसँग अथवा अहिलेको कानुनकोसँग बेमेल छ।
गएपछि बच्चै पाउनु पर्ने छ। शत्रु भनेको हामी नै छोरी मान्छेको हो है बाबु, शत्रु भनेको हामी छोरी मान्छे नै छोरी मान्छेको हो। त्यो कुरा चाहिँ बुझिराखौँ।
कानुनलाई संशोधन गर्दा मैले अघि पनि भनेको छु, यो बहुविवाहलाई जघन्य अपराध बनाइयोस् र तत्काल कारबाहीको दायरामा ल्याइयोस् र 10 वर्ष, 1 वर्ष, 5 वर्ष, 1 वर्षदेखि 5 वर्ष भनेर 1 वर्षमा छोडिदिने, धरोटीमा छोडिदिने, कन्फर्म 10 वर्षसम्म चाहिँ उनीहरूलाई जेल हुनुपर्छ, सजाय
त्यही त म्याम, म्याम जानु न तपाईँ, म बोल्छु भनेर। जानु जानु क्या, यहाँ नभए राखिसक्नु भयो, प्याक गरिसक्नु भयो। र
अब के गर्नु सर?
हुनुपर्छ। र त्यसपछि त्यसको
उहाँ बोल्नुहुन्थ्यो क्या मेन त,
अघि नै कहाँ हुनुहुन्थ्यो?
कान्छी भएन अघिले चाहिँ सम्बन्ध कायम हुनु हुँदैन,
हुनुहुन्थेन यहाँ?
हुनुहुन्थेन अघि।
नाता चाहिँ खारेज हुनुपर्छ पहिलाको कानुनमा टेकेर।
ए सुरुमै ठ्याक्क
बोलिहाल्नु न
र चाहिँ त्यो श्रीमान चाहिँ जोसँग बालबच्चा छ, जो श्रीमती पहिले ल्याउनु भएको छ उहाँसँगै चाहिँ नाता कायम हुनुपर्छ भन्ने कुरा
बोल्नु पऱ्यो नि यो कुरा त।
म्याम।
हाम्रो एकदमै।
आफ्नो घरको
हस्, धन्यवाद।
एकचोटि उहाँलाई बोल्न दिउँ न, उहाँलाई बोल्न दिउँ न एकचोटि।
श्रीमतीलाई चाहिँ, आफ्नो घरको श्रीमतीसँग जन्मेको बच्चा बुच्चीलाई चाहिँ यहाँ राम्रो
प्याक गरिसक्नु भयो सबै, जानु।
सबै
राम्रो परवरिस नदिने, राम्रो खाना नदिने, राम्रो शिक्षा नदिने, अनि अब
त्यही त
मेन त उहाँको
कान्छीको जन्मेको बच्चालाई के आफ्नो नाम दिनुपर्ने?
उहाँ रोस्टरमै गएर बोल्नु म्याम, उहाँको एकचोटि गरिदिउँ न।
त्यो बच्चा जन्माउने के उहाँले भन्नुभएको थियो?
मेन रिपोर्टिङ उहाँको भइगयो सावित्राजीको।
श्रीमती गर्न के उहाँले भन्नुभएको थियो?
अब यो त यतिकै।
अर्को श्रीमती गरे गरे बच्चा पनि जन्माउनलाई उहाँले भन्नुभएको थियो? के को नाम दिने? यो सब हुँदैन, यो सब हुँदैन,
आउनु भएन अघि।
उहाँ चाहिँ पीडितको अलिकति गरिन पीडितको भाउजू आउनु भएको छ होइन,
यो सब नियम चाहिँ ल्याउनै हुँदैन, कुनै हालतमा पनि ल्याउनु हुँदैन।
ल अब यो यता चाहिँ कुरा
त्यो कुरा भाउजूले निरन्तर रूपमा नन्दलाई साथ दिएर हिँडिराख्नु भएको छ।
यता यता पहिला यताको छ।
यस्तो माइती चाहिँ पाइँदैन होइन, एकदमै खुसी लाग्छ।
नमस्ते, म सपना बस्नेत। नमस्ते, म पूजा बस्नेत।
कहाँदेखि हो तपाईँ?
हामी यता माता हो।
हजुर, ल भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
अब खोइ अहिलेसम्म मिडियाको अगाडि चाहिँ आएको छैन है। अन्त त 3 वर्ष भइसक्यो, धाउँदा धाउँदा वाक बिजी नै भइसक्यो हामी त। 3 वर्षसम्म पहिला व्यक्तिगत सम्झायौँ हामीले, यस्तो नगर्नु, घरबारको दुईवटा दुईवटा बच्चा छ भनेर व्यक्तिगत 1 वर्ष सम्झायौँ।
अहिले जो
1 वर्ष पछाडि उनीहरू आफैले सार्वजनिक गरे टिकटक लाइभमा। तैपनि हामीले एक फेर बोलेको थिएँ मैले, उसले एक फेर दुई फेर बोल्दा उसको आइडी नै रेट राखेर भिडियो उठाइदियो, रेडी राखेर अता कता गएन। ऊ कान्छी देवरानीको पुरै हार्दिक श्रद्धाञ्जली भिडियो उठाइदियो। म मेरो चाहिँ उठाएन अहिलेसम्म, अब उठ्ला होइन। तर उसको सपोर्टमा बोल्दाखेरि है एक सपोर्ट अझ त्यस्तो लाइभतिर गएर त हामीले त बोल्नै पाउँदैनौँ।
दिदी सुन्नु, तपाईँको शुभ नाम के भन्नुभयो?
हामी बोलेको पनि छैनौँ।
मेरो सपना बस्नेत,
ओके, तपाईँको पीडितको चाहिँ हजुर उहाँको शुभ नाम भएको चाहिँ के अलिकति सहज शैलीमा बताइदिनुहोस् न, बुझ्ने हिसाबले छोटकरीमा।
म भाउजू उसको। सुरुदेखि चाहिँ यस्तो रहेछ क्या, बहिनी भनेर भरतले तिजमा दरखाना बोलाएको चाहिँ यो उसको 3 वर्ष हुन्छ।
यो कागजहरू
हजुर।
अनि उसलाई अलिअलि सुईको पहिल्यैदेखि थाहा रहेछ। थाहा पाएपछि उसले चाहिँ नबोलाउनु पनि भनेको रहेछ होइन। अनि यिनीहरूको बिचमा के झगडा पऱ्यो, खासो खुसो झगडा पऱ्यो होला। अनि मलाई डाइरेक्ट भरत बस्नेतले फोन गरेर के भनेर बोलाउनु भयो भने म साथीहरूसँग बस्न सक्दिनँ, तपाईँहरू आउनुहोस्, तपाईँहरू सबैलाई बोलाएको भनेपछि ल ठिक छ त राति हुन्छ किन
अपराधी भगाउनेलाई पनि कारबाही हुन्छ।
ओके, उहाँको श्रीमानले अर्कैसँग प्रेम सम्बन्धमा बस्नुभएको हो।
मलाई फोन बस्नुभएको। त्यहाँबाट अहिले विवाह गरेको त हामीले अहिले यो असारबाट थाहा भइसक्यो।
अहिले विवाह गर्नुभयो कि भएन? विवाह गरिसक्नुभयो उहाँको श्रीमानले।
विवाह गरिसकेका
कतिवटा बच्चा हुनुहुन्छ उहाँको?
दुईवटा,
दुईवटा बच्चा हुनुहुन्छ। कति कति वर्षको हुनुहुन्छ?
14 वर्षको र नानी 11 वर्षको।
ओके, अब के भन्नुहुन्छ त उहाँलाई?
अब हामीले चाहिँ सकेसम्म पहिला त मिलाएरै राख्नु भनेर भनेको है।
हजुर,
अब सक्दैन भने पनि यो विचित्र गरेर सबैतिर मिडियाभरि नै छ्यापछ्याप गरेर यस्तो काम नगर भनेर हामीले पनि बार बार उसलाई अझ लाइभ बस्न दिँदैन थियो। हामी गाली गरे गरे गर्ने हो, लाइभ नबस भन्थ्यो। अब कतिले सपोर्ट हुन्छ बस्छ भन्थ्यो भने हामी चाहिँ नबस नै भन्थ्यौँ क्या, त्यसबाट हल हुँदैन भन्थ्यौँ, बरु कानुनी प्रक्रियामा जाऊ भन्थ्यौँ। त्यहाँबाट नि भएन, उहाँ
तर कानुनी प्रक्रियामा जानु भएन?
गयो गयौँ।
के भन्नुभयो प्रहरीले?
अब केटाकेटी नै दुईजनाले, अब हामी पहिला त बिहा भएको थाहा थिएन, थाहा नभएपछि दुवैजनाले के भन्थ्यो भने उसँग मेरो घरबार हुँदैन भने भरत बस्ने चाहिँ मेरो स्वास्नी छोरा पनि च्याप्छु भने आउने भोलिपल्टै लिएर कुदिहाल्यो। भक्तपुरमा एकचोटि त्यसरी समातेर गरेको कानुनी प्रक्रियामा लागेर हामी अब आफ्नो बाटो गर्छौँ, म विदेश जान्छु, भरत आफ्नो जान्छ, उसको स्वास्नीको बिहा स्याहार्छ भनेर मिना बालेले
दिदी, तपाईँलाई श्रीमानले के भन्नुभएको छ?
एकैचोटि यो बोक्नु त म्यामलाई एउटा कुरा भन्न लाउँछु, यो लुकाउनेलाई पनि त त्यही त,
डिभोर्स मुद्दा हालिसक्नु भएको छ। तपाईँलाई
मुद्दा हाल्नु चैतमा हाल्नुभएको
चैत महिना फागुनमा हाले, चैतमा एक महिना पछि मुद्दा हालेर
अदालतबाट फोन गर्नुभएको छ? के छ अहिले मुद्दा खेपिरहनु भएको छ तपाईँले? के छ सहमति, के भएको छ
सहमतिमा चाहिँ म मिलेर तँसँग मिलेर म तपाईँसँग मिलेर
यो लुकाउनेको बारेमा पनि थोरै बोलिदिनु है।
है, म तँसँग मिलेर बस्न सक्दिनँ, योसँग मिलेर बस्छु भने तल माथिबाट
उहाँले चाहिँ डिभोर्स दिन चाहनु भयो।
तपाईँको श्रीमानले?
भनेको राजीव सर अघि नै भनेको साइबर ब्युरोको बारेमा।
अहिले नानी बाबुहरूले पढाइरहनु भएको छ, के छ?
नानी बाबुलाई पढाउन चाहिँ स्कुल चाहिँ हाल्नु भयो, के अरे एउटा भर्ना गरिदिनु भएको हो।
भर्ना चाहिँ गरिदिनु भएको।
त्यहाँबाट वैशाखदेखिको फी तिरेको छैन। यो काँडाघारीको स्कुलमा पनि फी तिरेको छैन, पहिले निकालेर लगेको स्कुलमा पनि फी तिरेको छैन।
अहिले कसरी जीविकोपार्जन गरिरहनु भएको छ?
सानो एउटा साथीहरूले साथी भन्नाले मेरा सिकल सेन्टर दिदीहरू दिदीबहिनीले सानो एउटा चिया पसल खोलेर राखिदिनु भएको छ मलाई, त्यहीबाट खाने खाने वा पुगेको खान्छ, नपुगेदेखि त्यतिकै अब भाउजूहरूले यसो दाईहरूले हेर्नुहुन्छ।
तपाईँले अन्यायमा परे भनेर पत्रकार सम्मेलन नै गर्नुभयो। अब तपाईँको चाहना चाहिँ के छ? उहाँले डिभोर्सको मुद्दा हालिसक्नु भएको छ, के चाहनुहुन्छ तपाईँ?
उसले ऊ के अरे ऊ नभइकन म बाँच्न सक्दैन। अनि म चाहिँ अब उनीहरूसँग त के जान मिलेन नि।
डिभोर्स दिने सोच गर्नु भएको छ? के छ,
अब उसले मैले भने जति सम्पत्ति के भन्छ
के छ माग तपाईँको?
बच्चाहरू
उसले चाहिँ बच्चा पढाउने, बिहेदान गर्ने, खर्च पानी सबै हेर्ने, अनि मलाई 20 लाख रुपियाँ दिने भनेर सबै हेर्ने, अनि मलाई 20 लाख रुपियाँ दिने भनेर म त्यति भएपछि एउटा केही गरेर
केही न केही सोझो मान्छे
त्योभन्दा धेरै त दिन सक्नु पर्यो नि।
तर कानुनमा टेकेर जाने हो भने त 20 लाख
सोझ
त्यति नै मागेको, 20 लाख मात्रै मागेको।
न्यायालयले दिलाइदिन्छ।
होइन,
अब जसरी पनि उहाँ तपाईँ श्रीमानले छोड्छु भनेर दबाब बारम्बार दिनुभएको छ, धम्की त त्यस्तो केही दिनुभएको छैन?
उठिसकेपछि त्यसरी।
धम्की त दिनुभएको छ, धम्की दिन चाहिँ मेरो माइतीलाई समेत धम्की छ, मार्छु, कुटा लिएर आउँछु है, आइज खाते रानीको छोरा जस्ता यस्ता फोहोर शब्दहरू बोलेर त्यसरी गर्नुहुन्छ।
के भन्नुहुन्छ? के भन्नुहुन्छ?